सरकारले अब सरकारी कर्मचारीलाई महिनामा एकपटक मात्र होइन, हरेक 15 दिनमा तलब दिने निर्णय गरेको छ। यस अनुसार कर्मचारीहरूले महिनाको कुल तलब दुई किस्तामा पाउनेछन्। यो निर्णय किन गरियो भने कर्मचारीहरूलाई दैनिक खर्च चलाउन सजिलो होस्, पैसाको अभाव कम होस् र बजारमा नियमित पैसा चलिरहोस् भन्ने उद्देश्य राखिएको छ। यसले आर्थिक गतिविधि बढ्ने सरकारको विश्वास छ। हाल नेपालमा मासिक तलब दिने व्यवस्था छ, तर अब अर्धमासिक प्रणाली आउने तयारी गरिरहेको हो। विदेशमा भने यस्तो अभ्यास पहिलेदेखि नै छ। अमेरिकामा धेरै ठाउँमा 2 हप्तामा पटक पटक तलब दिइन्छ। अस्ट्रेलियामा पनि धेरै कर्मचारीहरूले 15 दिनमै तलब पाउँछन्, तर भारत, चीन र खाडी देशहरूमा अझै मासिक तलब दिने चलन बढिरहेको छ। नेपालमा यो व्यवस्था लागू गर्न कानुन संशोधन गर्नुपर्ने नयाँ सङ्घीय निजामती सेवा ऐन आएपछि यो निर्णय कार्यान्वयन हुने बताइएको छ।